आज चाहिँ हामी यहाँ अब टेम्के मार्गमा छौँ। यो टेम्के मार्ग धरान 17 मा पर्दछ। यो तपाईँहरूले देखिराख्नु भएको यो रोड चाहिँ टेम्के मार्गको हो। अनि अस्तिको भ्लगमा पनि मैले यात्रा चिन्डे डाँडाको भन्ने एउटा भिडियो अपलोड गरेको थिएँ। अनि अब फेरि फेरि हामीले चाहिँ आज मास्कको प्रयोग गर्दै, सेनिटाइजर युज गर्दै चिन्डे डाँडासम्म यसो जगिङ गर्दै जाने योजना बनाएको छौँ। यसो रिफ्रेसमेन्टको लागि 3-4 दिन भयो धरानमा अत्याधिक गर्मी बढेको कारणले गर्दा हामी चाहिँ जगिङतिर लाग्यौँ। भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अब यहाँ चाहिँ हामी हङकङ रोडदेखि उकालो लाग्यौँ। यो उकालो बाटो, यो बाटोको नाम के हो? यो शान्ति मार्ग होला त कि?
बिस्तारै।
बिस्तारै बिस्तारै त दाइरामा बिस्तारै बिस्तारै हुन्छ होला।
मोटर जान्छ बिस्तारै बिस्तारै। मामा चाहिँ अगाडि हुनुहुन्छ।
अनि हाम्रो मामा चाहिँ अलिकति रफ्तारमै जानुहुन्छ होला भन्ने मलाई लागिरहेछ।
परबाट अर्को जानु हुनुहुन्छ।
हजुर, हामी चाहिँ अलिक सक्दैनौँ।
ओके।
धरानमा गर्मी 2-3 दिन भयो, साह्रै गर्मी भयो है दाइ। यो 2-3 दिन भयो साह्रै गर्मी भयो, त्यही भएर यसो मास्कको युज गर्दै, सेनिटाइजरको प्रयोग गर्दै, बेला बेलामा फिजिकल डिस्टेन्स पनि कायम गर्दै होइन दाइ, अलिक टाढा टाढै अरूदेखि भाग्दै भाग्दै हामी चाहिँ यसो जिउ तताउँ भनेर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यसलाई चाहिँ शान्ति चोक भनिन्छ। ठ्याक्कै शान्ति चोक। लकडाउनले कारणले गर्दा सबै रोडहरू सुनसान भएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यतादेखि ओह्रालो जाने बाटो चाहिँ मङ्गलबारे, यहाँदेखि यो भ्यानलाई पछ्याउँदै गयो भने मङ्गलबारे। यता हामी लाग्यौँ। यहाँदेखि ठ्याक्क यता मङ्गलबार जाने बाटो, यता मितेरी फुटसल जाने बाटो, यता सृजना चोक। यी हेर्नुहोस् सृजना चोक, सृजना चोकदेखि यता उकालो लाग्नु पर्यो चिन्डे जाने अर्को बाटो। यहाँदेखि ओह्रालै यतादेखि तल चाहिँ तल सर्दु तल पुग्ने, मङ्गलबारतिर पुग्ने ठाउँ हो। यो चाहिँ धरानको एकदमै नामी चलेको खोला सर्दु खोला। सर्दु खोला भन्ने चाहिँ अहिले बर्खाको बेलामा पनि तपाईँहरू देख्न सक्नुहुन्छ यी बगर सुक्खाराम छ, एउटा पानी छैन, एउटा पनि पानी छैन। पहिला पहिला तपाईँको 12-15 वर्ष अगाडितिर चाहिँ यो सर्दु खोलामा चाहिँ पानी बारेकाल नआए पनि तपाईँको प्रायः बारेकाल जस्तै जस्तै नै आउने, सानो पानी चाहिँ सानो मुहानहरू चाहिँ बगिरहेको अवस्था देख्थ्यौँ हामी। तर अचेल चाहिँ के छ भने बर्खा पानी लागिसक्यो तर पानी सुक्खा छ सर्दुमा। आएकै थिइनँ त। हजुर, यो बाटो चाहिँ होइन अलिकति तलदेखि चाहिँ आएको जस्तो, पहिला त्यो तल सर्दुको उताबाट चाहिँ आयो जस्तो लाग्छ। यो बाटो चाहिँ म आएको थिइनँ। यता पनि बाटो खनिसकेको छ नि त, मलाई थाहा नै थिएन। सर्दु खोलाको बिचबाट छिरेको हामी चाहिँ। सर्दु खोलाको दृश्य। चिन्डे पुग्नुभन्दा अगाडि गलिन्छ जस्तो छ। मृग आएछ
आम्मामा, कत्रो असल बाख्राहरू रहेछ है यिनीहरू।
मजाको है दाइ।
हजुर, कुनै ठुल्ठुलो।
के भएर दाइ यो थुन चाहिँ यत्रो ठुलो हुन्छ को? म त रोग भनेको त होइन अरे भन्छ।
गानिएर पनि हुन्छ, अब कसैको यस्तै हुन्छ।
प्रायः जसो बाख्राहरूको फर्म खोल्नेहरूले अनि फर्ममा यसको पनि त दुध बेच्दो रहेछ नि त नि।
कोही कोही यस्तो हुन्छ।
बाख्राको दुध दाइ।
टक्क मिसिनले यस्तो चरे आएपछि टक्क मिसिनले लगाइदिँदो रहेछ फेरि, अनि सकेपछि अब झर्दो रहेछ नि त फेरि।
यहाँ हाम्रो दुईजना दाइहरूको रनिङ सुरु भएको छ।
हाम्रो स्टार्ट है अब चिन्डेसम्म।
हस्, हाम्रो मामा पनि आउनुहुन्थ्यो बिस्तारै बिस्तारै, लखर लखर लखर। हेर्नुहोस्। अनि एकदमै कसै पनि रनिङ आउनु चाहनुहुन्छ भने मलाई यो ट्र्याक पनि एकदम राम्रो लाग्यो। तपाईँको एकदम शान्त वातावरण अनि हरियाली। हेर्नुहोस् हरियाली, जङ्गलै जङ्गलको बिचमा बाटो रहेछ है कि। रमाइलो पो लाग्यो मलाई यो ठाउँ त।
हामी यताबाट जगिङ गर्दै आउँछौँ।
यता चाहिँ दाइ,
माथि ठ्याक्कै माथि निस्क्यौँ। हामी आउँछौँ नि तपाईँहरू।
ए तपाईँहरू चाहिँ अलिक लामो बाटो जानुहुन्छ? हुन्छ दाइ, म पनि अलिक लङ कटै आउँछु। नरेन दाइ, नरेन दाइ, नरेन दाइ कुदेर गइसक्नु भएछ। यहीँ हुनुहुन्थ्यो अहिले भर्खर। टाप दाइ त कुदेर। हेर्नुहोस् वस्तुको थलो, कुखुरा फार्म, पोल्ट्री फार्म, बाख्रा, बाख्राकोट, चिने डाँडा चाहिँ माथि छ, माथि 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 माथि। तपाईँले यो देख्दै म डाँडा, चिने डाँडा।
रुको जरा, सबर करो।
हजुर,
यहाँसम्म तानेर बिस्तारको मेरो डोजै यहीँ हो।
ए यहीँसम्म हुन्छ प्रायः।
यहाँदेखि बिस्तारो
हाम्रो नरेन दाइ चाहिँ कता जानुभएछ?
उहाँ पुग्दैछ।
कति छ दाइ अब चिने डाँडा आइपुग्नु हो?
छ टाढो छ। मेरो त यहीँ हो, यहीँसम्म मात्र हो।
ए
यहाँदेखि बिस्तारो यता माथिसम्म कुदेको नि।
मकै गोड्नु हुँदैछ यहाँ चाहिँ।
मकै
हजुर, वैशाख जेठको महिना मकै गोडाइ। आँपको खेती यस्तो रहेछ त यहाँ त।
मकै गर्दै गरेको
त्यही त, आँपको खेती यस्तै होइन, आँपै आँप। ए लिची पो रहेछ, आँप र लिची मिक्स। रोड त यता पो राम्रो भएछ हौ। म त कहिले आएको थिइनँ हौ दाइ फेरि यो त, म त यो पो दामी लाग्यो रोड त। हाम्रो मामा त पहिला पनि कुद्नुहुन्थ्यो, डेन्जर कुद्नुहुन्थ्यो, अझै पनि कुद्नुहुन्छ, स्टिल कुद्नुहुन्छ।
अझै कुद्छ।
जस्तो त्यसलाई भेटिँदैन। अहिले त कुद्यो भने मै भेट्दिनँ, म सक्दिनँ नि,
मामासँग म भेटिँदैन। यहाँसम्म
मजाले हान्नुहुन्छ।
मेरो रेट त्यहीँ हो कि त्यहाँसम्म चाहिँ कुदिदिन्छु।
हजुर
त्यहाँदेखि बिस्तारो अब रनिङ बढाउने होइन कि भर्ती हुने पनि होइन।
हजुर, यसो एक्सर्साइज। हजुर
अस्ति एकपल्ट कुदेको मामाले यहाँदेखि त्यहाँसम्म मलाई छोड्यो, अनि माथि त भेटाइदिएको थिएँ एकपल्ट भेटाएँ।
हजुर
अनि त्यहाँदेखि मलाई चित्त बुझ्यो क्या।
हजुर, सन्तुष्टि मान्नुभएको।
अनि त्यहाँदेखि त्यति कुद्दिनँ। म त चप्पलमा कुद्थेँ नि त।
चप्पलमै कुद्नुहुन्थ्यो?
मेरो प्रेसर छ कि, प्रेसर चप्पल लाएर कुद्थेँ।
हजुर
यो जुत्ता यस्तो रनिङ जुत्ता लाएर उडिन्छ नि उड्नु त।
हजुर, वस्तु त मजाले बाँध्दो रहेछ यहाँ त, कान्लै कान्लामा।
पर पुगेर त्यहाँ निस्किन्छ त्यतिखेर।
चिन्ने डाँडा चाहिँ माथि छ है दाइ, हेर्दा यहीँ देख्छ है दाइ, कहाँ कहाँ कति घुम्ती छ अझै बाँकी।
माथि
आउनु न तपाईँ पनि, किन गफ गर्दै जाउँ दाजुभाइ। नरेन दाइ कहाँ पुग्नुभयो?
हल्लिन्छ त,
हुन्छ दाइ, के हुँदैन, आउनु न हल्का।
हान्नु नि हान्नु, रनिङ हान्नु न।
हजुर घोडा दुख्छ कि, त्यही भएर अचेल म सक्दिनँ। पहिला चाहिँ अलिअलि यसो कुद्नु रहर लाग्थ्यो, अहिले त बुढेसकालले छुयो कि खोइ घोडाले छुको हो, घोडाको रोग नै गाह्रो भयो त सक्दिनँ अहिले त।
उफ,
धन्यवाद। हाम्रो मामाहरू चाहिँ यहाँ माथि पुग्नुभएछ है। ए ए मामा र नरेन दाई। ए म चाहिँ हो यताबाट लाग्छु, उकालै ठाडै उकालै लाग्नु पऱ्यो म चाहिँ। यो माथिको यो डाँडा चाहिँ चिन्डे डाँडा हो, ठ्याक्कै चिन्डे डाँडा जाने बाटो यता छ, यता सिधै।
सबै कुरोको ब्यालेन्स मिलेको हुन्छ एक त होइन, एक त अब अर्ग्यानिक चिजहरू खाएर हुर्किनु भएको
यो राउन्डमा भयो भन्नुहुन्छ होला
कहाँ गएर पानी खाउँ?
फेरि डाँडा।
कुन डाँडा? माथि?
अब लगभग तपाईँको डबलै भने हुन्छ
के दौडमा?
यसमा।
एजमा।
यसमा त हो नि, रनिङ पनि डबलै त।
डबल त के हुन्छ,
म चाहिँ बिस्तारै हान्छु कि, म पछ्याउने मात्रै हो।
अघि कस्तो डराएको क्या भिडियो गर्दा।
हान्छ नि त बाटो।
होइन यसै।
दिएको अहिले मिडियाहरू चिनिँदैन नि त, हो गयो भन्नु त मिडियाहरू अहिले
यतिखेर त प्रेस भनेर यतिखेर पो हिँड्छ
ए मलाई चाहिँ दाइले पुलिस सम्झिनु भयो क्या,
होइन।
मिडिया।
त्यो मिडिया पत्रकार सम्झिनु भएको।
बरु एक्सर्साइज दर्रो गरिदियो काम गर्दाखेरि, मेरो ठोक्ने काम पनि छैन।
एक्सर्साइज बडी भयो। नमस्कार नमस्कार, हामी काठमाडौँको मुलुकमा पुग्यौँ।
नमस्कार।
अब हामी काठमाडौँदेखि तेर्सो लाग्दैछौँ धनकुटातिर, धनकुटादेखि ओह्रालो, चिन्डे डाँडा, चिन्डे डाँडादेखि ओह्रालो, निशाने डाँडा, त्यहाँदेखि कहाँ हो घरमै सुत्ने।
धरान चाहिँ कहिले फर्किनु? धरान चाहिँ अर्को महिना फर्किनु हुने क्या?
धरान घरैतिर अब हिँड्दा हिँड्दै कहाँ पुगिन्छ। अब काठमाडौँको यात्रा छ के गर्नु, रनिङ जानु सकिएन।
हिँडेर यस्तो छ, अब कसरी पुग्नु काठमाडौँ?
नरेन दाइको त छ्याप्पै भिज्नु भएछ है।
हजुर,
नरेन दाइको पनि दाइको लेभलमा पेट आउनु आँट्यो है उहाँ हाम्रो लिम्बू दाइको।
कसको?
पहिला
ए आउँछ अब, तिम्रो जस्तो बनाउने भने क्या पनि।
त्यस्तो त सकिँदैन।
ए मेरो यस्तो दाइ, मेरो यस्तो त भइहाल्छ नि दाइ।
म अब
उहाँ सुरुमा दाइको जस्तो लिम्बू दाइ जस्तो, अनि मेरो त भइहाल्छ नि, तपाईँको आफ्नै भाइ हो म होइन, मिलिजुली गरौँला नि।
भइहाल्छ नि,
म 5 वर्ष कुदेँ भने तपाईँको जस्तो हुन्छ, तर त्यतिखेरसम्म जाने हो र।
म त हाम्रो पूर्ण सरको जस्तो पेट भए त म त माथि डाँडा पुग्थेँ कुदेरै।
यतिखेर त पुगिसक्यो।
कि त उडिहाल्नु हुन्छ नि, पखेटा हुन्छ कि यीको साइड साइडमा।
हामी मान्छे हुनुपर्ने धेरै नराम्रो क्या। रनिङमा कुकुरलाई त भेटाइँदैन, कुकुर कुद्छ है।
होइन, म पर डाँडामा फुत्तै निस्केको, यो कुकुर त म त उकालोको मोडमा पो यसो गरेर हेरिरहेको, अनि मामा त झन् माथि हुनुहुन्छ भन्ने थाहा पाएँ मैले होइन।
बरु मान्छेको जुनीभन्दा कुकुरको जुनी रनिङमा चाहिँ राम्रो लाग्छ।
कुकुर त धेरै राम्रो हुन्छ।
कुकुर त
हामी मान्छे काम छैन, कुकुरले त टप दिन्छ, मलाई त टप छ अनि म चाहिँ के हो र, म त मान्छे यो कुकुर हो।
अनि तपाईँलाई रिस उठ्दैन कुकुरले टप्दा?
त्यही भएर त मलाई कुकुरसँग साह्रै रिस उठ्नु छ कि।
म चाहिँ
कुकुरले टप्दाखेरि रिस उठ्छ नि।
मलाई चाहिँ
म जस्तो बुढो मान्छे त कुकुर सँगसँगै आएँ।
मलाई त कुकुरले टप दियो, म कुकुरसँग हार मानेको।
दुःख लाग्यो होइन।
तिर्खा लागेर घाँटी खक्रक।
उनीहरू चाहिँ गोरु।
होइन, त्यो के भन्छ मामा,
उयो
के अरे कत्लाईको जङ्गलदेखि उता छिरेको रातमाटे भन्ने ठाउँ आयो कि बाहुन चाहिँ नि कहाँबाट पूजा गरेर आएको रहेछ। अब 6-7 दिन भइसक्यो नखाएको होइन, बोरा ओढाएर कुदाइरहेको छ होइन।
कस्तो तर्सेको ठ्याक्कै खुट्टा झार्ने बित्तिकै यार।
अनि
मैले खुट्टा झारेको ठिक
अनि
कहाँ
तपाईँहरू त ल कता उकालो लाग्नु
खाइसक्यो।
पानी ल तिर्खा लागिरहेको थियो, ला पानी छैन रहेछ।
खान्छ छैन? पाइपमा हावा मात्र आइरहेछ।
पानी मान्तु काले यसले मात्र पानी पायो।
यसले त पाएँ
दुःख लाग्यो है दाइ, रनिङमा पनि जित्ने पानी पनि पाउने होइन दाइ?
त्यो पानी
यत्तिकैलाई मिलाउनु पाए चाहिँ हुन्थ्यो कि
कतिको दाइ यतिको कति मिलाउनु पायो होला दाइ? ट्राई हान्ने हो त दाइ।
मरिहाल्छ।
सिकार बोकिरहेको छु, म थाकेँ नि,
ओह अब कति मिनट लाग्छ होला कि माथि पुग्नु?
मलाई त लाग्छ
6-7 मिनट दाइ। ए कि त्यस्तो धेरै छैन होला दाइ, पुगिहालिन्छ होला। पानी छ कि क्या हो त्यहाँ पर? पानी पो खानु जानु पऱ्यो।
बोतलमा ल्याउन।
A few minutes later.
पानी चाहिँ सुरुमा मै खान्छु दाइ, मै खानु पऱ्यो।
खानु नि।
हस्तान्तरण गरिदिनु न त पानी। धन्यवाद तपाईँलाई धेरै धेरै। यहाँ हाम्रो मामा, हाम्रो लिम्बू दाई अनि यहाँ नरेन दाई पनि आउनुहुँदैछ। साह्रो उकालो चढ्नु परिरहेको छ बिस्तारै बिस्तारो। थर्डमा नरेन दाई, सेकेन्डमा हाम्रो लिम्बू दाई, पहिलो स्थान हासिल गर्न सफल भएको छ हाम्रो मिस्टर बिबी र हाम्रो मामा।
आइपुग्यो है, आइपुग्यो अब डाँडा। चिन्डे डाँडा भन्छन्।
नरेन दाई कतिको उकालो लाग्दैछ हौ तपाईँलाई?
मलाई
उकालो त साह्रै मिठो छ, तेर्सो हिँडेको भन्दा राम्रो।
त रकेट उकालो जानु उकालो हुन्छ त्योभन्दा झन् मलाई त उकालो लागेको थियो।
नरेन दाईलाई
मलाई त्यस्तै लागिरहेको छ, हत्तु भइसक्यो होइन भाइजी?
म त अचार पनि बनाउँदैछु, पानी बोकिरहेको छु, भरे पिरो भने पिउनु भनेर। त्यस्तै हामी आउँदाखेरि होइन यहाँ बुढो ठ्याक्कै
कस्तो मिर्ग जस्तो भएको है।
कोरोनाको भनेर
त्यही बुढोलाई चाहिँ कोरोना हुनसक्छ।
देखाउनु नि भरे भरे यो थिच्नु जानु जानु माथि गएर मलाई देखाउनु न। देखाउनु देखाइराख्नु कि मात्र देखाउने म।
रेडी भइरहेछ र?
अँ नभन्नु न, गाह्रो भयो दाइ, म पनि यस्तो उकालो चढ्नु पऱ्यो,
ल हैट, भाइहरूको उमेरमा त के गाह्रो।
यस्तै छ चिन्ताकानीहरू नि
सकिँदैन रहेछ हौ, गाह्रो भयो दाइ।
बोकेर छोरा।
दाइ कुन गीत कुन भन्नुभयो लिम्बू दाइ? कुन गीत भन्नुहुँदै थियो नि?
पहिला पहिला सिङ्गल थिएँ, अब पक्यो आएन, अहिले डबल भयो भन्ने छ नि, पेट त्यो यस्तो हालेर। पहिला सिङ्गल थिएँ, डबल
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दुई चुल्ठी भएको छु अहिले चाहिँ,
गिरी हुन्छ क्या।
ठिक छ नि त। अनि
मलाई जति चाक मारिरहनु मलाई ल म जति कुद्यो उति कुद्छु ल।
हस्, अलिक स्पिड। ए छाडा दाइ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मलाई हानेको हानेकै गर्छ नि, कुद्नु नसके माथि के गर्नु? ऊ तल च्वाचे च्वाचे फुटो।
ठिक छ, ठिक छ, अब आइपुगिहाल्यो दाइ, आइपुगिहाल्यो, आइपुगिहाल्यो होइन दाइ?
अब आइपुग्यो खैनी खाएको।
यहाँदेखि कति चाहिँ छ र यी? आइ त हाल्यो, ऊ यहाँ माथि देख्दैछ, यो रुखले मात्रै छेलिरहेछ अलिकति।
मैले जहाँ देखाउँदैछु नि यो यसको जहाँ छ त्यहीँ हेर्नु, यसको यो कहाँ छ त्यहीँनिर अब आइपुग्नु लागेको।
हजुर। हजुर। ए देखेँ त एकदम।
देख्नुभयो? तपाईँ पनि हेर्ने, हेर्नु नै कहाँ छ चिन्डे डाँडा?
म हेर्दिनँ, मैले थाहा पाइसकेको छु।
ल ठिक छ, त्योसँग कुद्नु सक्नुहुन्न, यो हालेर कुद्छु त।
त्यो मान्छेलाई यहाँदेखि बन्दुकले हान्नु भने ठङ्ग्रै ढल्छ।
उही
हो
बन्दुकले हान्नु आँटेको मान्छे त ऊ बन्नु आँटेको हो, लौरे भिड
लौरे बन्नाले पहिला म यसरी हिँड्थेँ क्या, गोली कट्ठा बोकेर।
हो त। नरेन दाइ कतिको सत्य हो कुरा?
यो कुरा अलिकति खै के हो यो?
यता देख्छ सेक्सी देख्छ, यहाँबाट गोली हान्ने हो। रिस उठ्यो भने निकालेर तिर्खा लाग्यो भने क्या तिर्खा हान्ने हो।
कौन है ये लोग? कहां से आते हैं ये?
गर्ने भयो।
आइहाल्यो दाइ, आइहाल्यो, आइहाल्यो, 2 मिनट।
घरमा छैन
यहाँ 1 2 लेख्यो नि, यहाँ देख्नुभयो?
ए स्टार्ट।
हिरो हिरो हिरो, यो स्लो मोसनमा हान्ने, स्लो मोसन। हाने हाने।
ल गुड गुड, अलिक छिटो।
अब हे हे हे
ल ल, हाम्रो दाइहरूको गन्तव्य पनि आइपुग्यो। हाम्रो दुईजना दाइले कुदेरै यहाँ चिन्डे डाँडासम्म आइपुग्नु भयो। हाम्रो मामा चाहिँ खोइ कहाँ पुग्नुभयो? चिन्डे डाँडा नै कट्नुभयो जस्तो लागिरहेछ दाइ, मलाई चाहिँ त्यस्तो लागिरहेछ है।
हो होला।
खोइ नाम निशान केही देख्दिनँ त नि।
मामा र बामा तल हुनुहुन्छ, माइजूलाई डोर्याउँदै ल्याउँदै हुनुहुन्छ, हेर्नु त। तर नसुनाइदिनु नि।
फेरि लाउनु ल।
जाउँ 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 नरेन दाइ जाउँ।
जुम जुम जुम।
उफ, कतिको उकालो लाग्यो त नरेन दाइ यो बाटो? यो चाहिँ
यो बाटो साह्रै मिठो उकालो छ, गुलियो जस्तो,
चिनी जत्तिकै हो,
चिनी जत्तिकै गुलियो। कसैले अलिकति दुध मिसाउनु पाए झन्
खिरै भन्थ्यो होइन दाइ?
पुरै भन्छ। टिकटकमा देखेको
आउँ आउँ रनिङ।
केमा देखेको अरे लुङ्गा? टिकटकमा। लु यहाँ एकछिन रमाइलो गरौँ।
उफ, बल्ल बल्ल यो चिन्डेको छेउमा आइपुग्यो। चिन्डे नै भनौँ न है,
मेरो त यहाँ चिन्डे छ कि छैन?
अब चिन्ता
यहाँ चिन्डे छ, यहाँ चिन्डे छ।
चिन्डे नै आइपुगिहाल्यो। हजुर चिन्डो छ दाइ, एकदम चिन्डो छ।
म पुगेँ, आइपुगेँ चिन्डे त।
आएको भयो।
गाह्रो है। अनि मोटाउनुमा कति साह्रो मोटाएको त आम्मामा।
ट्याक्क एकलट माथि चिन्डेको त टावर, माथि
हिजो अस्तिदेखि ओभर मार्छु होला।
यी चिन्डेको टावर,
म त पहिला आउने लकडाउन हिँड्थेँ नि त,
चिन्डे डाँडाको यो टावर, यो के टावर हो? चिन्डे टावर
यो त पानी ट्याङ्की हो
भ्यू टावर
जुत्ता हो,
हो, चिन्डेको भ्यू टावर। नाम चाहिँ के हो रहेछ?
खै
बन्दुकको डाँडा छ त्यहाँ माथि,
ए ल, बन्दुके डाँडा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। यो माथि बन्दुक जस्तो तेर्सिरहेको चाहिँ बन्दुके डाँडा, अनि यो बन्दुके डाँडाको मुनि चाहिँ बन्दुके डाँडाको भ्यू टावर।
बन्दुकको डाँडा। यसको पुरैको नाम बन्दुक डाँडा।
बन्दुक
उतापट्टि बाटो छ,
बाटो छ नि
प्याराग्लाइडिङ गर्ने त्यहाँबाट पनि हो,
यहाँबाट
यहीँबाट पनि
यहाँबाट हो, चिन्डेबाट चाहिँ प्याराग्लाइडिङ
माथि छ,
प्याराग्लाइडिङ
गर्ने।
यहाँदेखि स्टुडियम कहाँ पो?
गर्दा वात्तै यो सोफामा ठोकियो भने त झर्छ होला है।
ए ऊ
तल सेतो देखिरहेछ त है
त्यता लग्दैन नि त, यस्तो
यस्तो यता खोल्छ खोल
बन्दुके डाँडा। यो यता कहाँ कहाँ हो यो? भेटातिर हो कि
माथि बेलटार।
भेटा? पुरै धुम्म छ क्या आज त मौसम एकदम। चिन्डे डाँडाको यो दृश्य, चिन्डे डाँडादेखि देखिएको दृश्य। अहिले चाहिँ साँझ भइसकेको छ, बेलुका भइसकेको छ। अनि जुन देख्न सक्नुहुन्छ यहाँ जुन टल्किरहेछ। अनि विजयपुर डाँडाको दृश्य हो त्यो। ऊ यहाँ तल तपाईँहरूले देखिराख्नु भएको यो सेतो सेतो त्यो स्टेडियम हो, स्टेडियम हो। अनि यो पुरै धरान यस्तो देख्छ तपाईँहरूको, हेर्नुहोस् धरान देख्ने दृश्य। चिन्ने डाँडादेखि धरान अवलोकन गर्दाखेरि दृश्य यस्तो देख्न सक्छौँ हामी।
पछाडिबाट भ्यू क्या हो त्यो?
सर्दु खोला देखिएको यस्तो देख्छ, चिन्ने डाँडादेखि देखिने सर्दु खोला।
A few moments later.
चिन्ने डाँडा पुग्यो, घाम पनि अस्ताउनु आँटेको छ अब त। अहिले कति टाइम भयो, बेलुकाको 6:10 PM भयो। माथि बन्दुके डाँडाको टावर देखिँदैछ। बेलुका बेलुका भएपछि दृश्यहरू तल देख्दै गरेको यो सर्दु खोला, यो तल देख्दै गर्नुभएको यो सर्दु खोला, सर्दु खोलादेखि यति डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा यता स्मृति पार्क हुँदै स्मृति पार्क हुँदै स्मृति पार्क हुँदै माथि घाम अस्ताउनु आँटेको अवस्था, दृश्यहरू यस्तो देखिरहेको छ हेर्नुहोस्, यस्तो छ। माथि हाम्रो नरेन दाई पनि माथि पुग्नु भएछ है गलेर, माथि पुग्नु भएछ हाम्रो नरेन दाई गलेर बिस्तारै आराम गर्नुहुँदैछ। मामा र दाई चाहिँ हाम्रो लिम्बू दाई चाहिँ यहाँ माथि भ्यू टावर जानुभयो होला सायद। अब हामी पनि त्यहीँ लाग्न आँटेको छौँ, त्यहीँ पुग्नै आँटेको छौँ। त्यो चाहिँ हाम्रो भ्यू टावर आउनुभन्दा एक घुम्ती अगाडि, यो घुम्तीपछि सायद भ्यू टावर आइपुग्छ होला जस्तो लागेको छ। हाम्रो मामाहरू चाहिँ उफ पर भ्यू टावर होइन पर पुग्नु भएछ, गफ गर्नु हुँदैछ। बन्दुके डाँडा यहाँ हेर्नुहोस्, बन्दुके डाँडा यस्तो देखिन्छ यहाँदेखि, ए छेउमै देखिन्छ, तर सायद निकै नै टाढो, निकै नै निकै नै टाढो छ होला जस्तो लागेको छ मलाई चाहिँ। हाम्रो मामाहरू गफ गर्नुहुँदैछ हेर्नुहोस्। भ्यू टावर चाहिँ यतापट्टि राइट साइड छ, मान्छेहरू पुरै। त्यो टावर त म पनि चढौँ कि नचढौँ हौ दाइहरू, त्यो टावर चढौँ कि नचढौँ? आजको यात्रा कस्तो भयो त हाम्रो नरेन दाइ, कस्तो लाग्यो? हाम्रो दाइ अरू बेलाभन्दा आज रमाइलो लाग्यो अलिक तपाईँले? आज रमाइलो। कतै भाइ आएर त होइन नि दाइ? हो दाइ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हाम्रो लिम्बू दाइलाई कस्तो लाग्यो?
म त बिन्दास।
अरू बेलाभन्दा फरक कि दाइ जस्तै जस्तैको त्यस्तै?
अनि आज हिँडे बढी हो नि त मेरो।
रमाइलो आज भयो कि तपाईँलाई अरू बेला?
रमाइलो त
आजै भयो।
पानीको मात्रै अभाव हो कि
ए हजुर, ए हस् हुन्छ दाइ, बिस्तारै जानुहोस् है त।
होइन भने त सबै ठिकठाक।
हुन्छ दाइ, हस् हुन्छ, धन्यवाद।
विषयवस्तु अलिक फरक भयो।
जाउँ
जाउँ जाउँ मामा,
भित्र
किन जाने?
जाउँ न कि, जाउँ न, जाउँ दाइ।
म त यहीँ टुङ्गेको मेरो यात्रा
होइन भने चाहिँ गएर आउनुपर्छ, दामी हुन्छ दाइ, हिँड्नु न, हिँडेपछि जाउँ न दाइ, यात्रा टुङ्गाइदिउँ न, गन्तव्यमा पुर्याइदिउँ न।
होइन।
यहीँ जाने भनेर आएको
उद्देश्य के लिनु उडी छुनु चन्द्र एका भनेपछि चन्द्र छुइदिइहाल्यौँ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यो ठुलो चाहिँ फालिदिउँ कि सानो बोक्नु।
हजुर हस्। यो चाहिँ हाम्रो के हो, विष्णु पादुका मन्दिर जाने बाटो हो क्या। चिन्डे भ्यू टावर, टोटके, कालीमाटी, बागखोप चाहिँ गएर यता रहेछ है, सुलीकोट, तामाखाम, बागखोप चाहिँ जानु मन थियो। कतिको टाढो छ बागखोप यहाँदेखि? कतिको टाढो आन्टी? हजुर यता हो। ए यो माथितिर गयो क्या? ए यो बागखोप चाहिँ धेरै नाम सुनेको थिएँ, फोटो पनि देखेको थिएँ, त्यही भएर नि। अब हामी चाहिँ दाइ हामी कतातिर लागेको?
अब हामी भ्यू टावर, भ्यू टावरमा भ्यू ल्याएर आउँ न।
भ्यू टावर हो। एक दृश्य हेर्ने हो दाइ भ्यू टावरदेखि।
हटाएर हान्दैन नि भ्यू टावरमा।
यी तपाईँहरू देख्न सक्नुहुन्छ यो माथि, यो तपाईँहरूले देख्नु यो बन्दुके डाँडाको, यो चाहिँ बन्दुके डाँडा, बागखोप, बन्दुके डाँडाको मुनि चाहिँ लगभग बागखोप रहेछ है। बागखोपदेखि हेर्नुहोस् हरियो, अझै जुम गर्छु, जुम हेर्नुहोस् यस्तो छ दृश्यहरू। जो जो यता आउनु भएको छैन यो बन्दुके डाँडाको मुनि भ्यू टावरतिर, तपाईँहरू पनि यस्तो दृश्य हेर्न चाहनुहुन्छ भने एकचोटि अवश्य यो ठाउँ भिजिट गर्नुहोस्। रमाइलो रहेछ, मलाई त रमाइलो लाग्यो। सोह्रको बाटो हिँड्दाखेरि त अब त्यो देखिरहेको बाटो धुलोहरू अलिक बेसी थियो त्यता चाहिँ, अनि यता चाहिँ अलिकति सफा, सायद अहिले रेनी सिजन भएर पनि यस्तो हुन सकेको हुन्छ, बाटोहरू अलिक सफा। ए आकाशको फल चाहिँ यहाँ माथि छ, आकाशको फल अब आँखा तरी मल। आउनु खोजेको भ्यू टावर, खास हामीले यो भ्यू टावर हो, निकै अग्लो छ, एक तले, दुई तले, तिन तले, चार पाँच तले रहेछ भ्यू टावर पनि, पाँच तले। यो भ्यू टावरमा चाहिँ हामी चढ्नु खोजेको खासमा, तर भ्यू टावरमा चाहिँ टिकट चाहिँ 25 रुपियाँ भएको कारणले गर्दा हामीले अहिले 25 रुपियाँ नलिएको कारणले गर्दा अब पैसा बिना आएको छौँ, यसो जगिङ गर्दै आउने सोचले आएको, त्यही भएर हामी चाहिँ अब चढ्नु पाइनौँ। हामी अब आजको यात्रा यहीँसम्म होइन त दाइ,
हो। अब घरतिर,
अब हामी घरतिर लाग्यौँ।
अब घरतिर लागेर भर्ती हुने हो।
भर्ती हुनुहुन्छ दाइ?
भ्याप्समा भर्ती।
अन्त्यमा के भन्नुहुन्छ चाहिँ दाइ?
म अन्त्यमा के भन्छु भने अब
यता आएर भन्नु ल। अन्तिम अब कन्क्लुजन गरेँ मैले, अब अन्तिम निष्कर्ष निकालेँ मैले ठ्याक्कै यहाँ उभिएर दाइ यता। ल के भन्नु चाहन्छ आज?
म अन्त्यमा म के भन्न चाहन्छु भने नि,
अन्तिममा
हजुर
म जतिको मात्रै रनिङ गर्ने एकजना केटी पाइदिएको भए सँगसँगै रनिङ जान्थ्यो क्या, अब अनि घर फर्किन्थ्यो।
हजुर हजुर। ए
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही थी। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
ए अनि दाइ तपाईँ?
गन्तव्य पुगेर फर्किँदैछौँ।
हजुर
अब यति नै हो।
हजुर।
भोलिमा हाम्रो यो कार्य चाहिँ निरन्तरता हुन्छ।
ए निरन्तरता दाइ हुन्छ, म भएन भने पनि दाइहरूको त निरन्तरता भइहाल्छ।
भाइलाई पनि अनिवार्य उपस्थित गराउने हाम्रो
मेरो अन्त्य भएन, अन्त्य भयो नि मेरो।
हजुर दाइको अन्त्य भयो, के भन्नु चाहनुहुन्छ भने?
मामाले पनि भन्न चाहनुहुन्छ होला।
अब मामालाई बिहान चाहिँ हाम्रो मिस्टर बिबी राई, हाम्रो आफ्नै मामा, बलबहादुर राई हुनुभएको छ। मामा अब के भन्नु चाहन्छ अन्तिममा निष्कर्ष, आजको यात्रा कस्तो भयो, सफलतापूर्वक समापन भयो कि?
आजको यात्रा भनेको हावा खाने, माथि टावरसम्म पुग्यो।
हजुर हजुर हजुर।
तर टावरमा पुग्दा चाहिँ पैसा दिनु पर्दो रहेछ, 25 रुपियाँ दिनु पर्दो रहेछ।
कति रुपियाँ कि?
तर पैसा नबोकेको कारणले हामी चढ्नु पाइएन।
हजुर। भनेपछि निष्कर्ष चाहिँ खुस खल्लो खल्लो भयो।
निष्कर्ष अलिकति इन्डिङ पुरा भएन, खल्लो भयो।
हजुर
एक दिन चढाउला त्यो टावर चाहिँ।
हजुर हजुर।
आजको लागि चाहिँ यहीँ नै अब अन्त्य भएको छ।
यहीँ बिट मार्ने कि?
अब घरतर्फ लाग्यो भन्दा आजको कार्यक्रम चाहिँ समर्पण भयो है।
हजुर हजुर हुन्छ।
म चाहिँ घर गएर किन भर्ती हुन्छु ल।
कोरोनाको बेलामा यसो मास्कहरू युज गर्नु पऱ्यो होइन कि?
मास्क यता
मास्कहरू होइन, अब एक्सर्साइज गर्दा त हजुर अहिले गोजीमा छ लगाइएको छैन
गोजीमा छ तर लागिएन।
सुन्नु, कोरोनाको महामारीमा नि यता पनि मास्क छ, यता पनि मास्क छ, यता पनि हालेछ, यता पनि हालेछ, होइन भने गोजी चेक गर्दा हुन्छ।
तर हजुर
मेरो त गोजी नै छैन।
यो कुकुरको लागि पनि मैले मास्क बोकेर आएको छु क्या, तर कुकुरलाई मैले रनिङमा भेटाइनँ र दिनु पाएको छुइनँ।
हजुर। रिसाइराख्नु भएको छैन है कुकुरसँग?
रनिङमा मैले भेटाएको भए नि, यो कुकुरलाई भेटाएको भए म मास्क दिन्थेँ, उसको मुखमा मास्क लगाइदिन्थेँ। र के भन्नु, भेटाउन नसकिँदो रहेछ कुकुरलाई।
काटी हानेर कानमा त पुग्दैन त।
अनि एउटा कुकुरको लागि पनि यता चस्मा बोकेको छु, तर देखाउँदिनँ।
हजुर
जब कुकुरलाई भेटाउँछु नि तब चस्मा र मास्क लगाइदिने हो। अनि सेनिटाइजर पनि चाहिदिएको सेनिटाइजर यसो गरेर कुकुरले राखिरहेको छु, यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ,
सेनिटाइजर चाहिँ खै त।
गोजीमै नट्ने हो दाइ, सबै खसेर सकिसक्यो होला हौ दाइ, अब त त्यता रहेछ नि।
छ यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ।
हुन्छ त ल, आजको हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अब यस्तै के कस्तो हुन्छ, के कस्तो लाग्छ तपाईँहरूलाई अनेस्ट प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
मलाई चाहिँ
अनि आजको हामी यति भन्दै हाम्रो बिट यहीँ बिट मार्न चाहन्छौँ हाम्रो भ्लगको। हुन्छ हस् त, अब फेरि फेरि यस्तै रमाइला भिडियोहरू लिएर तपाईँहरूमा प्रस्तुत हुनेछौँ। हस् त आजको लागि bye bye, bye bye,
हवस्, धन्यवाद, bye,
धन्यवाद, जय जङ्गल।
thank you for watching भनिदिनु न, thank you for watching भनिदिनु न।
thank you for watching.
Thank you for watching.
हस्, हाम्रो लिम्बू दाईको पनि एक जाओस् दाई।
म हान्दैछु यहाँ।
हस् हुन्छ त बाई।